Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। महिला चलचित्रकर्मीहरूप्रति अपमानजनक विभिन्न टीका टिप्पणी हुन थालेपछि विरोधमा नेपाली चलचित्रका महिला चलचित्रकर्मीहरू। प्रेमिका रिचा न्यौपानेसँग गायक निशान भट्टराईले गरे कानुनी विवाह। कोरोनाको प्रकोप बढेसँगै नेपाली चलचित्र क्षेत्रको सङ्कट गहिरिँदै। नेपाली चलचित्र जानी नजानीकी नायिका निरिसा बस्नेत भारतीय सिरियल तेनाली रामामा। पछिल्लो समय नेपाली चलचित्रको बजारमा महिला चलचित्रकर्मीहरूप्रति अपमानजनक, अशोभनीय र क्षुद्र शब्द प्रयोग गर्दै विभिन्न टीका टिप्पणी हुन थालेपछि यसको विरोधमा यतिबेला नेपाली चलचित्रका महिला चलचित्रकर्मीले चर्को आलोचना गरिरहेका छन्। कोरोनाको कारण देश लकडाउन भएपछि निकै विवादित बन्न पुगेको नेपाली चलचित्रको क्षेत्र पछिल्लो समय नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदीको विवादले चर्चा पाइरहेको छ। देश लकडाउन भएपछि चलचित्र सम्बन्धी सम्पूर्ण काम कारबाही बन्द हुन पुग्दा घरभित्रै रहन बाध्य भएका नेपाली चलचित्रका चलचित्रकर्मीहरू पछिल्लो समय केही न केही विवादमा फसिरहेका छन्। यसै क्रममा यो लकडाउनको 5 महिनाको अवधिमा नायिका वर्षा राउत, कलाकार निर्देशक दिपा श्री निरौला, नायिका पूजा शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह, अभिनेता भुवन केसी विवादमा फसिसकेका छन्। अभिनेता भुवन र नायिका साम्राज्ञीको विवाद त सामाजिक सञ्जालबाट सुरु भई कलाकार सङ्घ हुँदै काठमाडौँ जिल्ला अदालतसम्म पुगिसकेको छ। यसै क्रममा हालै पत्रकार प्रकाश सुवेदीले नायिका पूजा शर्मालाई दारा निस्केकी महानायिका भनेपछि नायिका पूजा शर्माले शारीरिक हावभावलाई लिएर कमेन्ट गरेको भन्दै आपत्ति जनाउनुका साथै पत्रकार सुवेदी विरुद्ध कलाकार सङ्घ र प्रेस काउन्सिलमा उजुरी दिइसकेकी छिन्। एकपछि अर्को गर्दै चलचित्रकर्मीहरू विवादमा परिरहेको समयमा अन्य कलाकार नबोलेको भन्ने टिप्पणी आइरहेको समयमा नायिका केकी अधिकारीले सामाजिक सञ्जालमा नेपाली क्षेत्रका विद्वान टिप्पणीकारज्यूहरू भन्दै राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूबाट खुल्लमखुल्ला नेपाली महिला कलाकारहरूको शारीरिक बनावटमाथि क्षुद्र टिप्पणी गर्दा र संस्कारको मापदण्ड उनले लगाउने पहिरनसँग जोडिदिँदा हामीले जनाएको विरोधमा तपाईहरूको प्रतिक्रियात्मक विद्वता यस्तै वा योभन्दा गम्भीर प्रकृतिको अर्को घटनामा किन बोलिनस् भन्नेमै सीमित रहेको देख्दा अफसोस लागिरहेको छ। तपाईहरूको यस्तै टिप्पणीहरूले नै सायद पटक पटक घट्ने यस्तै घटनाहरू सामान्यकरण हुँदा हुन्। कमसेकम एकचोटि साथ र समर्थन दिएर न्यायलाई स्थापित गराउन मद्दत त गर्नुहोस्। लड्नलाई हामीसँग धेरै मोर्चाहरू छन्, विषयहरू छन्, लेखेकी छिन्। साथै उनले अगाडि लेखेकी छिन्, हो हामीले सबै बेला उत्तिकै शक्तिशाली र एकताबद्ध भएर बोल्नुपर्ने विषयमा बोलेनौँ होला, लड्नुपर्ने मैदानमा लडेनौँ होला, अग्रपंक्तिमा उभिन सकेनौँ पनि होला, कमी कमजोरी भए होलान्, तर महोदय एक मुठी सास हामीभित्र पनि छ, एक झिल्का आगो हामीसँग पनि छ र त्यो सास त्यो आगो भएसम्म लड्छौँ। हरेक अन्यायको विरुद्धमा लड्छौँ। कहिलेकाहीँ देखिने गरी आफूले पाएका मञ्चहरूमा लड्छौँ, कहिलेकाहीँ हात समाई पंक्तिबद्ध भएर न्यायालयको ढोकासम्म पुगेर लड्छौँ। पुजाको लागि पनि लड्छौँ, साम्राज्ञीको लागि पनि लड्छौँ, लडिरहेका छौँ। सङ्घर्षका माध्यम र स्वरूप फरक भए होला, तर चिन्ता नगर्नुहोस्, हामी लड्छौँ। र सक्नुहुन्छ भने यो सङ्घर्षमा सामेल हुनुहोस्। सायद तपाईहरूका विद्वतापूर्ण टिप्पणीहरू त्यति बेला झन अर्थपूर्ण हुनेछन्। नभुलौँ हाम्रो वचन र वाणी, विवेक र व्यवहार, साहस र सङ्घर्ष तथा संस्कार र संवेदनाहरूको परिष्कृत रूपान्तरण गर्दै हामी सबै आफ्नो उत्कृष्ट संस्करण बन्ने यात्रामा छौँ। तपाईहरूको चेत त्यसै अनुरूप खुल्नेछन् भन्ने विश्वास लिएका छौँ। त्यसैगरी नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरले पनि सामाजिक सञ्जाल फेसबुकमा सृष्टिको कुनै पनि रचनालाई टिप्पणी गर्ने अधिकार र हैसियत कसैसँग नभएको भन्दै नायिका पूजा शर्मा र सञ्चारकर्मी प्रकाश सुवेदीको विवादप्रति लक्षित गरेर उनले अगाडि लेखेकी छिन्, व्यक्ति त कुनै एक घटनाको पात्र मात्रै हो, यो बेला बेलामा हाम्रो वरिपरि भइरहने घटना हो। जरा गाडेर बसेको प्रवृत्तिको शिकार हुन पुगिरहेका छौँ हामी। अरूको तारिफ गर्ने र खुबी देख्ने संस्कारको विकास नै गर्न नसकेको जस्तो, बरु होच्याउने नकारात्मक टिप्पणी गर्ने संस्कार विकसित गरेको जस्तो। गहिरिएर हेर्ने हो भने यो एउटा व्यक्तिबाट मात्र हुने क्रियाकलाप होइन।
यो सुसुप्त रूपमा जालो फिजाएर बसेको मानसिकता हो। त्यसैले प्रविधिको विरोध गरौँ, किनभने जब आगो जस्तो शब्द बाणले अरूको मनलाई भेदन गर्ने नियतले कोही बोलिरहेको हुन्छ, तब के के नगरौँला भन्ने रिस आवेगमा धन्किरहेको हुन्छ। भकभक उम्लिएको शब्दरूपी लाभा ओकेल्छ, कहिले एकान्तमा त कहिले सारेआम। जब उसमा त्यो रिस रिसाग्निको गति मन्थर हुन्छ, ऊ तलाउको चिसो पानी जस्तै शीतल हुन्छ। आखिर मान्छे न हो, तर उसले छरेको झिल्काहरूले यत्र तत्र डढेलो लगाइसकेको हुन्छन्। जब ऊ पश्चाताप र क्षमा भावमा हुन्छ, सबै ऊ प्रति सशङ्कित हुन्छन्। के उसको भाव साँचो होला र? गल्ती मानिसबाटै हुन्छ, किनभने मानिस गल्ती सच्याउने सामर्थ्य राख्छ। त्यसैले त मानिस सर्वोच्चतम प्राणी। सृष्टिको कुनै पनि रचनालाई टिप्पणी गर्ने कसैको हैसियत र अधिकार छैन। सबै जीवित र निर्जीव वस्तु र जीवको आफ्नै विशेष महत्त्व छ, तर हर वस्तु र जीव आफैमा सुन्दर छन्। आफ्नो नैतिक जिम्मेवारबाट जानी नजानी विमुख भई गल्ती गर्नेलाई सजाय हुनुपर्छ, तर भुलवश गल्ती भएको छ भने सचेतनासहित माफी दिन पनि सक्नुपर्छ। त्यो पनि त्यहाँ जहाँ कुरा परिवार बीचको हुन्छ। घरको इज्जत बाटोमा लगेर प्रदर्शन गर्ने अधिकार कुनै परिवारका सदस्यको छैन। मेरो आग्रह हजुरहरूलाई सबैलाई के हो भने शरीरमा घाउ लाग्दा त्यसलाई खाटा बस्न दिनु उचित हुन्छ। कोट्याइरह्यो भने त्यो निको हुँदैन, दुःख आफ्नै शरीरलाई हुन्छ। यो सब हामीले एक अर्कालाई सहसम्मान गर्न नसक्नुको परिणाम हो। सार्वजनिक रूपमा वाद विवाद गर्नुभन्दा पनि आपसी छलफल गरेर समस्या किन भयो, के हो भन्नेमा पुगेर कानुनी उपचार या अन्य उपचार खोज्दा राम्रो हुने थियो। एउटा चलचित्र परिवारको सदस्यको नाताले सबै मेरा प्रिय हुनुहुन्छ। भोलिको बिहानीसँगै यो समस्या सकारात्मक रूपमा समाधान भएको सुन्न पाऊँ। ओम शान्ति लेखेकी छिन्। गायक निशान भट्टराई वैवाहिक बन्धनमा बाँधिएका छन्। गायक भट्टराईले प्रेमिका रिचा नेउपानेसँग कानुनी विवाह गरेका हुन्। नेपाल आइडलको पहिलो सिजनबाट फर्स्ट रनरअप भएका गायक निशान भट्टराईले धुलखेल जिल्ला अदालतमा पुगेर कानुनी विवाह गरेका हुन्। पछिल्लो समयमा नेपाली चलचित्रको साङ्गीतिक क्षेत्रमा चम्किएका गायक निशान भट्टराईले कानुनी विवाह पश्चात विवाहको प्रमाणपत्र ग्रहण गरेका छन्। पछिल्लो समय गायक भट्टराईको स्वर रहेको के माया लाग्छ र बोलको गीतले नेपाली गीत सङ्गीतका दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ भने उक्त गीत अहिले सर्वाधिक चर्चामा रहेको छ। विगत 2 वर्षदेखि एक अर्काको प्रेममा रहेका गायक निशान र रिचालाई वैवाहिक बन्धनमा बाँधिएको उपलक्ष्यमा बीएम मनोरञ्जन समाचारको तर्फबाट हार्दिक शुभकामना। नेपाली चलचित्र क्षेत्रको सङ्कट गहिरिँदै गएको छ। कोरोनाको प्रकोप बढेसँगै सङ्कट झनै बढ्न गएको छ। 5 महिनादेखि बन्द भएका सिनेमा हल कतै सधैँको लागि बन्द हुने हुन् कि भन्ने चिन्ताले चलचित्र कर्मीहरूलाई सताउन थालेको छ। त्यसको प्रभाव प्रदर्शनको लागि तयारमा भएका चलचित्रमा मात्र होइन, निर्माणको क्रममा रहेका र छायाङ्कनको लागि तयारीमा रहेका चलचित्रहरूलाई समेत गम्भीर रूपमा असर गरेको छ। निर्माता, निर्देशक, कलाकार, प्राविधिक, वितरक तथा हल सञ्चालकहरूमा चरम निराशा छाउन थालेको छ। चलचित्र प्रदर्शन र छायाङ्कन नहुँदा अब काम नै नपाइने हो कि भन्ने चिन्ताले सताउन पनि थालेको छ। अन्यलका बीच नै चल्दै आएको यो क्षेत्रमा सामान्य अवस्थामा पनि काम पाउन कठिन रहेकोमा अहिलेको विषम परिस्थिति र यो स्थितिपछि पनि अझै कठिन हुने कुराले कलाकारहरू चिन्तित भएका छन्। कलाकार विपिन कार्की कोरोनाको कारण काम नपाइने चिन्ता बढेको बताउँदै उनले झन्डै 5 महिनादेखि सबै कामविहीन बसेका उनकै साथी सर्कलमा पनि आफूले यस्तो अवस्था देखिरहेको उल्लेख गरेका छन्। चलचित्रमै निर्भर भएका कलाकारहरूलाई झनै गाह्रो हुँदो रहेछ भन्ने अनुभव गरेका नायक नाजिर हुसेन भन्छन्, घरबेटीले घरभाडा नदे भन्दैन, लामो समय यत्तिकै बस्दा गाह्रो भयो। उनी आफ्नो पीडा यसरी पोख्छन्। कहिले हल खुल्छ, कहिले काम सुरु हुन्छ भन्ने कुराले मलाई पिरोलेको छ। अरूको जस्तो 10-5 को काम होइन, हाम्रो काममा जोखिम छ, त्यही काम नहुँदा चिन्ता हुँदो रहेछ। अभिनेत्री वर्षा राउत आफू पनि अन्यलमा रहेको बताउँछिन्। अहिले त आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता राख्नै पर्छ, तर पनि साथीहरूबीच चलचित्रको सुटिङ भइरहेको छैन, कसरी गर्ने होला भन्ने विषयमा कुराकानी हुने उनी बताउँछन्।
नेपाली कथानक चलचित्र जानी नजानीमा अभिनय गरेर नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् निरिसा बस्नेत। लामो समयदेखि मुम्बईमा रहेर बलिउड चलचित्रमा डेब्यू गर्नको लागि सङ्घर्ष गरिरहेकी नायिका निरिसाले केही भारतीय सिरियलहरूमा अभिनय गरिसकेकी छिन्। यसै क्रममा नेपाली चलचित्र जानी नजानीमा अभिनय गरेपछि पुनः मुम्बईमा रहँदै आएकी नायिका निरिसालाई अब फेरि एक नयाँ भारतीय सिरियलमा देख्न पाइने भएको छ। यसअघि चर्चित भारतीय सिरियल चन्द्र नन्दिनीमा समेत अभिनय गरेकी नायिका निरिसालाई अब हिस्टोरिकल फिक्सन सिरियल तेनाली रामामा देख्न पाइने भएको हो, जुन सिरियल मार्फत नायिका निरिसाले 3 वर्षपछि भारतीय सिरियलमा कमब्याक गर्दैछन्। उक्त सिरियल तेनाली रामामा उनले केमियो भूमिकामा अभिनय गरेकी छिन्। सब टिभीबाट ब्रोडकास्ट हुने सिरियलको उनले आफ्नो भागको छायाङ्कन पुरा गरिसकेकी छिन्। तेनाली रामालाई अभिमन्यु सिंहको प्रोडक्सन हाउसले निर्माण गरिरहेको छ।